ल जर्सी वितरण ल, त्यो जसको भने लिएर जाऊ, तिमीहरूलाई त ठिकै हुन्छ। आमा यो डुप्लिकेट, त्यसको डुप्लिकेट होइन त, त्यसको डुप्लिकेट हो। आमामा ल फिटै हो। जिम गराइदिनुहुन्छ दाइ अझै। कस्तो दामी कलर रहेछ है दाइ, अलिक गोरो हो र धेरै।
खेल सुरु खेल हुने गर्दछ र अहिले चाहिँ यो हाम्रो फिफाको नियमअनुसार चाहिँ हामीले यो एउटा खेललाई मर्यादित ढङ्गले हामीलाई सो गर्नुपर्ने हुन्छ। तसर्थ अहिले हामी प्रत्यक्ष लाइभमा जोडिएको पनि छौँ। पक्कै पनि हामीलाई विभिन्न वेबबाट हामीलाई हेर्दै हुनुहुन्छ भने हामीसँग जोडिदिनु होला र हाम्रो लाइभलाई पनि सेयर गरेर साथ दिनु होला।
यो लाइनमा, यहाँ लाइनमा ट्याक्कै टेकाउनु हो, त्यो लाइनमा टेकाउनु, मुनिको चाहिँ मात्र, अगाडिको दुईजनाले टेकाउनु भुइँमा हो, त्यसरी हो, त्यसरी।
ल दाइ दाइ
त्यति राख्ने बल अनि ठ्याक्क त्यो एम्पायर त्यहाँ आउँछ।
आम दाजु ल है, सबलाई बेस्ट अफ लक ल दाइ, ल बेस्ट अफ लक, ल बेस्ट अफ लक है हाम्रो सब।
धन्यवाद।
हाना हाना
यो आजको यो खेललाई
उठाउनु पर्यो है केटा हो, मैले यत्रो मेहनत गरेको काम लाग्दैन भने।
विशेष फुटबल प्रदान गर्नुभएको रहेछ।
एफसी भर्सेस रहेको छ। पक्कै पनि यहाँले यो पहिलो उद्घाटन खेललाई चाहिँ रोमाञ्चकपूर्वक हेरिदिनुहुन्छ भन्ने पूर्ण आशा र अपेक्षा राख्दछु। र खेलको सुरुवात भइसकेपछि पनि म तपाईँहरूलाई प्रत्यक्ष लाइभमा हामी जोडिएको हुने आजको यो प्रत्यक्ष लाइभमा जोडिनु हुने सबैजनालाई हार्दिक स्वागत छ भन्न चाहन्छु। र कहाँबाट हेर्दै हुनुहुन्छ आवाज सुन्नु सुनिराख्नु भएको छ।
सगरमाथा फुटबल क्लब रेड र त्यसै गरी अल्खार फुटबल क्लब बीच हुन गइरहेको छ।
केटा हो फोटोमा अलिक राम्रो आउँछ है, अलिअलि राम्रो राम्रो गर।
कृपया खेलाडी मित्रहरू पूर्ण तयारी अवस्थामा रहिदिन हुनको लागि, बसिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। अहिले आयोजकका अध्यक्ष, त्यसै गरी प्रमुख अतिथिज्यू, त्यसै गरी अन्य अतिथिज्यूहरू खेलाडीहरूलाई सम्मान गर्दै खेलाडीहरूलाई खेल उत्कृष्ट खेलको लागि शुभकामना आदान प्रदान भइरहेको छ।
अलि चाहिँ हाम्रो रियात एफसी सी बुढो टिम भर्सेस तमु 2 एफसी यता अर्को ग्राउन्डमा खेल्दैछ होइन। क्रेजहरू चाहिँ बवालै छ साथीहरू, बवालै क्रेजहरू। यो चाहिँ अर्को सानो ग्राउन्ड हो, उतापट्टिको ग्राउन्डमा अलिकति अहिले बङ्गालीहरू खेलेको भएर क्रेज त साथीहरू बवालै छ, बवालै होइन, सक्नुहुन्छ। सपोर्टरहरू हाम्रो रियात एफसीको सपोर्टरहरू। ल खानु भयो? खाना खायो? खाइसक्यो? तिमी सपोर्टर हो? तिमी सपोर्टर हो? हो। कतिको गोल भयो?
3 गोल भयो,
3-0, 3-1। ठिक छ, बुढोहरूले उठाए,
कसले 3 गोल?
हाम्रो बुढोहरूले हाने रे।
3 गोल हाने?
नाच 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 न।
कता झारझार आयो? ए त झारझार आयो। यस्तो प्रोग्राम भएको बेला पटाउनु मन लाग्छ के फेरि?
ल ल के गर्नु मन लाग्छ रे याम?
को हो? को रामदाई?
के भयो?
रामदाई बीबाट खेलिन्छ, बिलुबाट।
स्टलहरू कहाँ? ए यहाँ तोरी बनाउनु को?
एकदम ठिक छ यार।
हान्नुपर्छ है यसपालि फेरि।
फेरि हान्ने भने
हाम्रो पनि कडा छ नि फेरि, हाम्रो केटाहरू कम कडा छ।
जित्नुपर्छ तपाईँहरूले यार है।
हो।
हो, तपाईँहरूले जित्नुपर्छ यसपालि, जित्नु तपाईँहरूले होइन,
तपाईँहरूले पनि जित्नुपर्छ फेरि, तपाईँहरूले जित्नु पर्यो।
हामीले होइन, तपाईँहरू लानु न, हामी किन लाने,
हो, तपाईँ आएछ छोडिदिने तपाईँहरू चाहिँ पर्ने रहेछ त अनि लास्टमा
छोड्दैन यसपालि। तपाईँहरू र हामी हेर्ने।
बर्बाद हुने भयो।
ठिक छ,
आज सञ्जीव दाइलाई चेप्नुपर्छ है।
जाउँदै उतै जान्थ्यो होला नि होइन? बङ्गालीहरू खेल्दैन क्या भनेपछि त बङ्गालीहरू
अतिथि महानुभावहरू स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन र खेलको शोभा बढाइदिनु हुन, यहाँ बसेर खेलको मजा पनि लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
कुन बेला हो, कुन बेला आउनुभयो
यस रियाद फुटबल क्लबद्वारा आयोजित यस भव्य खेलमा, यो रोमाञ्चित खेलमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई रियाद फुटबल क्लबको तर्फबाट हार्दिक हार्दिक स्वागत।
हो? ल अहिले भेटौँ ल। ल
त्यसै गरी अर्का विशिष्ट अतिथिमा हुनुहुन्छ तमुदी नेपाल प्रवास शाखा क्षेत्रीय समिति रियादका प्रवक्ता, समाजसेवी, बुद्धिजीवी, खेलप्रेमी तथा सफल व्यवसायी श्री यम तमुज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सबैतिर केटाहरू हाम्रो।
त्यसै गरी विशिष्ट अतिथिमा हुनुहुन्छ तमुदी नेपाल प्रवास शाखा क्षेत्रीय समिति रियादका संरक्षक, समाजसेवी, बुद्धिजीवी एवं खेलप्रेमी नारायण प्रसाद गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि गैर आवासीय नेपाली क्षेत्रीय समिति रियादका श्री महेश घिमिरेज्यू उहाँ आउनुभएको छैन। त्यसै गरी नेपाल तामाङ घेदोङ प्रवास शाखा साउदी अरबका अध्यक्षज्यू नआउनु भएको हुनाले उहाँको प्रतिनिधित्व गर्नका लागि म महासचिव रोशन ग्लान तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर सङ्घ शाखा साउदी अरबका अध्यक्ष श्री शङ्कर पुन मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि कास्की आदर्श समाज साउदी अरबका रियादका अध्यक्ष श्री हिमलाल सेवाज्यूलाई अतिथि।